So now we are going to physiology of vomiting discuss गर्न। त भोमिटिङ एक्ट भनेको के हो, त्यो भनेको बुझिन्छ। त के हुन्छ, फर्स्ट हामीले यसमा बुझ्यौँ कि सेन्सरी हुन्छ, ठिक छ। सेन्सरी के हुन्छ, सेन्सरी सिग्नल आउँछ। कहाँबाट आउँछ सिग्नल? सिग्नल भनेको अब sensory signal of over distension भयो भने, ओभर डिस्टेन्सन, ठिक छ, ओभर डिस्टेन्सन अर इरिटेसन भयो मान लो के को त, त्यो हेऱ्यो भने के को इरिटेसन भयो त, त्यसमा हाम्रो के के पर्छ? त्यसमा हाम्रो पर्छ फ्यारिङ्समा इरिटेसन भयो, फ्यारिङ्स ओभर डिस्टेन्सन। त्यसपछि हाम्रो के हुन्छ, इसोफ्यागस। त्यसपछि हेऱ्यो भने हाम्रो स्टमकमा भयो। त्यसपछि हाम्रो स्मल इन्टेस्टाइनमा भयो, ठिक छ। यिनीहरूमा भयो भने स्मल इन्टेस्टाइन। सो यसले गर्दाखेरि के हुन्छ कि अब यिनीहरूले सप्लाई गरेको हुन्छ भ्यागस नर्भले, ठिक छ। भ्यागस नर्भले सप्लाई गरेको हुन्छ। अब यो भ्यागस नर्भ जुन छ नि, भ्यागस नर्भ एन्ड सिम्पाथेटिक हाम्रो के हुन्छ, सिम्पाथेटिक हाम्रो के हुन्छ, एफरेन्ट हुन्छ। सिम्पाथेटिक हाम्रो एफरेन्ट नर्भ हुन्छ, efferent nerve fibers। अनि यसले गर्दाखेरि के हुन्छ, यो एफरेन्ट भएपछि यो नर्भ्स, यो इरिटेसन भएपछि हाम्रो के हुन्छ कि इन्फर्मेसन लग्छन्। कहाँ लग्छन्? त्यो सेन्टरमा, भोमिटिङ सेन्टरमा लग्छन्, भोमिटिङ सेन्टरमा, ठिक छ। भोमिटिङ सेन्टरमा लग्यो। भोमिटिङ सेन्टरमा लग्यो भने अब के हुन्छ कि त्यहाँबाट अब मोटर इम्पल्सहरू हुन्छ। यसले मोटर इम्पल्स जेनेरेसन गर्छ। के हुन्छ, motor impulse or motor impulse generation हुन्छ, मोटर इम्पल्स जेनेरेसन हुन्छ। अब यो मोटर इम्पल्स कहाँ आउँछ त? यो मोटर इम्पल्स हेऱ्यौँ भने अब के के छ हाम्रो नर्भहरू, त्यसमा आउँछ। कुन कुन नर्भहरू? 5, 7, 9, 5, 7, त्यसपछि हाम्रो नाइन्थ हुन्छ, त्यसपछि हाम्रो 10th हुन्छ, त्यसपछि 12 हुन्छ। यो सबै हाम्रो के हुन्छ, जिआइटीलाई सप्लाई गरेको हुन्छ, हाम्रो फ्यारेन्क्सदेखि हाम्रो लिएर स्टमकसम्म। एन्ड यो क्रानियल नर्भ हो, यो क्रानियल नर्भ हो, क्रानियल नर्भ जुन चाहिँ हाम्रो के हुन्छ, अप्पर जिआइटी, अप्पर जिआइटीलाई सप्लाई गरेको हुन्छ। एन्ड यसमा हाम्रो भ्यागस के हुन्छ, vagus and sorry vagal and sympathetic nerve to lower GI हुन्छ यसमा। एन्ड सिम्पाथेटिक जुन कहाँ हुन्छ हाम्रो यो नर्भ युकेमा हुन्छ, लोवर जिआईमा हुन्छ। अप्पर जिआईमा त्यो भयो, यो लोवर जिआईमा हुन्छ, लोवर जिआईमा, लोवर जिआइटीमा। अब यो लोवर जिआइटीमा हुन्छ। अनि त्यसपछि के हुन्छ कि अनि स्पाइनल नर्भ जुन छ नि, त्यो चाहिँ हाम्रो डायफ्राम एब्डोमिनल मसललाई सप्लाई गरेको हुन्छ। एन्ड स्पाइनल नर्भ केलाई, डायफ्राम एन्ड हाम्रो के छ, एब्डोमिनल मसल, एब्डोमिनल मसललाई सप्लाई गरेको हुन्छ। अब यिनीहरूले के गर्छ कि अब यिनीहरूले के गर्छ, एन्टिपेरिस्टाल्सिस, पेरिस्टाल्सिस सुरु गर्छन्। एस्टाल्सिस यो भनेको के हो कि पेरिस्टाल्सिस भनेको यो पहिला बुझौँ। पेरिस्टाल्सिस भनेको यो माउथ भयो, ठिक छ। यसरी भनौँ, यो माउथ भयो, यो माउथ भयो, ठिक छ। त यहाँबाट केही खायो भने त्यो हाम्रो जिआइटीको थ्रु, ठिक छ, जिआइटीको थ्रु कहाँ गइरहेछ? यो जिआइटीको थ्रु हाम्रो कहाँ गइरहेछ? जिआइटीको थ्रु हाम्रो यो एनस भयो, यो चाहिँ रेक्टम भयो। सो यहाँबाट डिफिकेस भइरहेछ भने यो कुनै पनि यो मुभमेन्ट जुन छ जिआइटीबाट सुरु भएर यो तल यहाँबाट पास भएर एनसमा निकालिरहेछ भने जे खाइरहेछौँ नि हामी, यसलाई मुभमेन्ट गराएर यहाँ तलबाट पास गराएर त्यसलाई चाहिँ पेरिस्टाल्सिस, यो मुभमेन्टले पेरिस्टाल्सिस भन्छौँ, ठिक छ। अब यो पेरिस्टाल्सिस, अब यसको अपोजिटमा के भयो कि अब यसको अपोजिटमा अब माथिबाट तल आइरहेको थियो नि, माउथ टु एनस, अब के हुन्छ, बिच बाटोबाट रिभर्स भइहाल्छ। जे आइरहेको थियो नि त्यो माउथतिर अब गइरहेछ, त्यसलाई भन्छ एन्टिपेरिस्टाल्सिस मुभमेन्ट, पेरिस्टाल्सिस, ठिक छ। सो अब एन्टिपेरिस्टाल्सिस मुभमेन्ट गर्न थाल्छ, जुन चाहिँ के हुन्छ कि फुडलाई अपोजिट डाइरेक्सनमा जिआइटी इरिटेसन भएपछि रिभर्स डाइरेक्सनमा फाल्न थाल्छ। सो यसले पुस गर्छ large share of the small इन्टेस्टाइनको जुन कन्टेन्ट छ नि, त्यसको ड्युओडेनम कन्टेन्ट एन्ड यसको कन्टेन्टलाई बाहिर अब उल्टै हाम्रो इसोफ्यागसतिर पठाउन थाल्छ। सो that is called हाम्रो के हुन्छ कि एन्टिपेरिस्टाल्सिक भोमिटिङ हुन्छ, एन्टिपेरिस्टाल्सिक मुभमेन्ट सुरु हुन्छ and then vomiting. So strong intensive contraction of stomach and ड्युओडेनमले गर्दाखेरि पार्सियल रिल्याक्सेसन अफ के हुन्छ अब पार्सियल, यसपछि हाम्रो के हुन्छ, पार्सियल के हुन्छ, इसोफ्याजियल रिल्याक्सेसन हुन्छ। इसोफ्याजियल स्टमक स्फिन्क्टर जुन छ नि, स्फिन्क्टर, त्यो चाहिँ हाम्रो के हुन्छ कि यो हाम्रो के हुन्छ, डाइलेट हुन्छ अर हाम्रो के हुन्छ, ओपन हुन्छ। पार्सियल के हुन्छ, यो पार्सियल रिल्याक्सेसन हुन्छ, रिल्याक्सेसन। एन्ड यो रिल्याक्सेसन भएपछि के हुन्छ, यसमा ओपन हुन्छ, जसले गर्दाखेरि के हुन्छ, मुभमेन्ट अफ भोमिटस एन्ड के हुन्छ, यसबाट इसोफेगसमा जान्छ। एन्ड त्यसपछि के हुन्छ, हाम्रो यो फालिन्छ। सो भोमिटिङ एक्टमा खासै हेर्दाखेरि के भइरहेछ यहाँ आएर भने डिप ब्रेथ के हुन्छ? डिप ब्रेथ लिन्छ, डिप ब्रेथ आउँछ। अनि त्यहाँदेखि हाम्रो यसले गर्दा के हुन्छ कि अब डिप ब्रेथ लियो, यो सबै हाम्रो इन्टेस्टाइनमा आइसक्यो, कन्टेन्ट हाम्रो इन्टेस्टाइनमा आइसक्यो भने अब डिप ब्रेथ लियो। डिप ब्रेथ लिएपछि के गर्छ कि अब यो हायोइड बोन जुन छ नि, hyoid bone and pharynx जुन छ, ल्यारिङ्सले के गर्छ कि पुल गर्छ। कसलाई पुल गर्छ? हाम्रो अप्पर इसोफेजियल स्फिन्क्टरलाई। अप्पर इसोफेजियल ओपन पुल गर्छ अनि ओपन हुन्छ। यो ओपन भएपछि के हुन्छ कि अब क्लोजर अफ के हुन्छ? ग्लोटिस। क्लोजर अफ के हुन्छ? ग्लोटिस। क्लोजर अफ ग्लोटिस भयो एन्ड यसले के गर्छ? प्रिभेन्ट भोमिटस हुन्छ नि, लङमा जानबाट रोक्छ। क्लोजर अफ ग्लोटिस भयो एन्ड यसले गर्दा के हुन्छ? प्रिभेन्ट हुन्छ। के प्रिभेन्ट हुन्छ त? हाम्रो भोमिटस जुन छ नि, भोमिटस चाहिँ कहाँ जानबाट रोक्छ? भोमिटस कहाँबाट? लङ्समा जानबाट प्रिभेन्ट हुन्छ, प्रिभेन्ट गर्छ यसले, प्रिभेन्ट। अनि त्यसपछि यो क्लोजर भयो। त्यसपछि हाम्रो के हुन्छ कि लिफ्टिङ अफ सफ्ट प्यालेट, जुन सफ्ट प्यालेट छ नि, यो लिफ्टिङ अफ सफ्ट प्यालेट हुन्छ, लिफ्टिङ अफ सफ्ट प्यालेट। यो लिफ्टिङ अफ सफ्ट प्यालेट भएपछि के हुन्छ कि जुन नोजको हाम्रो ओपनिङ छ नि, पोस्टेरियर नेयर्स, जसलाई पोस्टेरियर नेयर्स, यो चाहिँ क्लोज हुन्छ। क्लोज भएपछि के हुन्छ कि यहाँ पनि भोमिटस जानबाट प्रिभेन्ट भयो। अब के हुन्छ कि लेसर इसोफेजियल स्फिन्क्टर जुन छ नि, त्यो चाहिँ रिल्याक्स हुन्छ, कम्प्लिटली रिल्याक्स्ड कम्प्लिटली। अनि त्यो रिल्याक्स भएपछि के हुन्छ कि एक्सपल्जन हुन्छ। के को एक्सपल्जन हुन्छ? जब कन्टेन्ट्स बाहिर जान्छ, इसोफेगसबाट कहाँ जान्छ? माउथको थ्रु हाम्रो बाहिर जान्छ। त्यसलाई के भन्छ? Expulsion of gastric contents upward। कहाँ जान्छ? Upward through the esophagus, through esophagus. So this is the vomiting of esophagus. This is called vomiting. So this is a vomiting act and this is behind the physiology of the vomiting acts.